नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा नेकपा एमाले दाङले दाङका 10वटा पालिकामध्ये 40वटा वडासहित 2वटा उपमहानगरपालिकामा विजय हासिल गरेको छ। यसलाई नेकपा एमालेको नेतृत्वले कसरी लिएको छ, यसै विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। यसका लागि नेकपा एमाले दाङका जिल्ला अध्यक्ष हुकुम बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थन।
धन्यवाद।
तपाईँले 10वटा पालिकामध्ये 40वटा वडासहित दाङका दुई ठुला तुलसीपुर र घोराई उपमहानगरपालिकामा विजय हासिल गर्नुभएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अहिले नेकपा एमाले जुन विजय हासिल गरेको छ यो यसैमा हामी सन्तुष्ट हुने कुरा त छैन। हिजो हामीले 6वटा स्थानीय तहमा निर्वाचन जितेका थियौँ 2074मा। यो पटक हिजो हामीले दाङका 100 वटामा 28वटा निर्वाचन 28वटामा हामीले निर्वाचित भएका थियौँ भने यो पटक 40वटामा निर्वाचित भएका छौँ। हामी यसमा सन्तुष्ट त छैनौँ, तर कुरा के हो भन्दाखेरि अहिले यो गठबन्धनलाई तोड्दै नेकपा एमाले घोराई र तुलसीपुर उपमहानगरपालिका जसरी विजय हासिल गरेको छ यसले हामीलाई सन्तुष्ट बनाएको छ। तर हामी यसैमा फेरि पूर्ण रूपमा सन्तुष्ट छैनौँ। किन छैनौँ भन्दाखेरि नेकपा एमाले हिजोको विरासत कतिपय ठाउँहरू गुमाएको छ। त्यो गुमाउनुमा केही प्राविधिक त्रुटिहरू भए, केही कमी कमजोरीहरू भए, स्थानीय पार्टी कमिटीहरूले व्यवस्थित गर्न नसक्दा कतिपय समस्याहरू भएका छन्। जस्तो गढवाका विषयमा जाँदाखेरि त्यहाँ तीन दलीय गठबन्धन थियो, त्यो गठबन्धनले एमालेलाई त्यहाँ हराउने काम गर्यो। यसै गरी हामीले यसपटक बङ्गलाचुलीमा विजय हासिल गर्छौँ भनेका थियौँ। विजय त्यहाँ पनि चाहिँ के अरे माओवादी र काङ्ग्रेसको बिचको गठबन्धन, त्यो गठबन्धनले हामीलाई परास्त गर्ने काम गर्यो र बबैमा आन्तरिक रूपमा पार्टीभित्र अलि समस्या उत्पन्न भयो, त्यो समस्याका कारणले हामीले त्यहाँ हार्यौँ। अब दङ्गी शरणका सन्दर्भमा मतको हिसाबले त हामीले बढेका छौँ, तर त्यहाँ चाहिँ विजय हासिल गर्न सकेनौँ। तर हिजो एउटा वडा जितेर हामीले पालिका अध्यक्ष जितेका थियौँ भने अहिले 3वटा 4वटा वडा अध्यक्ष जितेर हामी पालिका जित्न सकेनौँ। थोरै मतले उपाध्यक्षले हार्नु भएको छ। समग्रमा भन्दा मत परिणामलाई हेर्ने हो भने, मत जनाधार हेर्ने हो भने हामी बलियो शक्तिको रूपमा स्थापित भएका छौँ। प्रमुख रूपमा चाहिँ हामीले प्रमुख पालिकाको प्रमुखहरू चाहिँ विजय हासिल गर्न सकेनौँ। यसमा चाहिँ अब समीक्षा गर्नुपर्छ हामीले।
तपाईँले यो 5 दलीय गठबन्धनसँग चुनाव लड्दै गर्दाखेरि के अपेक्षा गर्नुभएको थियो? नेकपा एमाले दाङले के आशा गरेको थियो कि हामीले कति वडा कति पालिका जित्छौँ भन्ने त्यस्तो के आकलन गर्नुभएको थियो तपाईँहरूले?
होइन, हामीले गठबन्धन हुँदा पनि 60 देखि 65 वटासम्म हामीले निर्वाचन जित्छौँ भनेका थियौँ। दाङका सन्दर्भमा कुरा गर्दाखेरि हामीले 60-65 वटा वडा जित्ने हाम्रो अनुमान थियो र पालिकाकै स्तरमा कुरा गर्दाखेरि हामीले हिजोकै जितेका जनमत हामीले चाहिँ जुन प्राप्त गरेका थियौँ त्यस आधारमा हामीले हिजो जितेका पालिकाहरूमा पनि हामी विजय हासिल गर्छौँ भन्ने कुरा थियो। र घोराईको तुलसीपुरको उपमहानगरपालिका सन्दर्भमा हामी निश्चित रूपमा जित्छौँ भनेका थियौँ। किन जित्छौँ भनेका थियौँ भन्दाखेरि घोराईका सन्दर्भमा पूर्व मेयरलाई नै हामी निर्वर्तमान मेयरलाई नै पार्टी केन्द्रीय सदस्य दाङ इन्चार्ज नै उठाउने निर्णय गरेका थियौँ। त्यस कारणले उहाँको जनाधार एकदम राम्रो देखिरहेको थियो। र तुलसीपुरका सन्दर्भमा पनि टीकाराम खड्कालाई उम्मेद्वार बनाइसकेपछि हामी निर्वाचन जित्छौँ भनेका थियौँ। मेयर साहबले जब छोड्ने कुरा गर्नुभयो, मेयर साहब आफै उठेको भए पनि चुनाव जितिन्थ्यो, घनश्याम पाण्डे उठ्दाखेरि पनि चुनाव जितिन्थ्यो, त्यसमा समस्या थिएन।
कारण के थियो?
तर त्यस पछाडि उहाँले छोड्दाखेरि चाहिँ अब घनश्यामको सही उत्तराधिकारी को हो त भन्दाखेरि हामीले टीकाराम खड्का नै हो भनेर पहिलो पटक हामीले जब बोल्यौँ उहाँलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ कि अब टीकाराम खड्का नै हो है भनेर जनताका बिचमा जुन खालको त्यो सन्देश दिन सक्यौँ त्यसले नै हामीलाई विजयको आधार तयार गरिसकेको थियो। हामी तुलसीपुरमा निर्वाचन हार्छौँ भन्ने हामीले कल्पनै गरेका थिएनौँ, हामी जित्छौँ भनेका थियौँ। त्यस कारणले हामी जित्ने मनस्थितिका साथ यो निर्वाचनमा होमिएका थियौँ। घोराई र तुलसीपुरलाई हामीले अलिक बढी फोकस गऱ्यौँ, त्यसले गर्दाखेरि पनि हामी चाहिँ तुलसीपुर र घोराईमा निर्वाचन जित्छौँ भन्ने कुरामा दृढ सङ्कल्पका साथ अगाडि बढेका थियौँ र त्यो विजय पनि हासिल पनि गऱ्यौँ हामीले। देशभरिका चाहिँ के अरे उपमहानगरपालिका 11-12वटा उपमहानगरपालिका छ, त्यो उपमहानगरपालिकामा कलैयाको एउटा नगरपालिका, बाराको एउटा जितियो, बाँकी त अन्यत्र सबै हारियो। तर हामीले तुलसीपुर र घोराईलाई बढी हाम्रो पार्टीको नेतृत्व, पार्टीका नेता कमरेड नरुलाल चौधरी, त्यसपछि आएर पार्टी केन्द्रीय सदस्यहरू दाङका सह इन्चार्ज कमरेड घनश्याम पाण्डे, अनि यसै गरी कोमल ओली होइन, पार्टीका केन्द्रीय सदस्यहरू सीता नेउपाने, त्यसपछि आएर साजिदा सिद्दिकी, गङ्गा चौधरी, सबै साथीहरू आफ्नो आफ्नो क्षेत्रमा लाग्नुभयो। लाग्दाखेरि आफ्नो धेरै मेहनत गर्नु, त्यो मेहनतको फल हामीले प्राप्त गरेका छौँ। जस्तो राजपुर राप्ती गाउँपालिका कुरा गर्नु हामीले उपाध्यक्ष पनि जितेका छौँ। हिजो हामीले एउटा मात्रै वडा जितेको राप्ती गाउँपालिकामा आज चाहिँ हामीले 4 वडा सहित उपाध्यक्ष जितेका छौँ।
त्यस कारणले हाम्रो जनमत बढेको छ, हिजोको भन्दा हामी धेरै जनमतले अगाडि छौँ। हामीले पालिका प्रमुख मात्रै जित्न सकेका, म फेरि पनि भन्न चाहन्छु।
तर नेकपा एमाले अपेक्षा गरेको जहाँ हामीले जित्छौँ, जुन पालिका जित्छौँ भनेको थियो, त्यो पालिकामा त पराजय भोग्नु पर्यो नि, कारण के हुनसक्छ?
जहाँ गठबन्धन भयो त्यहाँ हामी चुनाव जित्यौँ, जहाँ गठबन्धन भएन साथीहरूलाई हामीले गठबन्धन नगरेर चाहिँ उहाँहरू हामी चुनाव जित्छौँ भनेर हिम्मतका साथ लाग्नु भएको थियो, त्यहाँ आन्तरिक गडबडी भयो, आन्तरिक
आन्तरिक अन्तरघात भयो, पार्टीका साथीहरूले नै भोट हाल्नु भएन।
यस्तो भयो। हामीले पार्टीभित्रको आन्तरिक एकता मजबुत छ भन्ने हिसाबले त्यही ढङ्गले अगाडि बढ्यौँ र बबैमा जाँदाखेरि अलि धेरै समस्या उत्पन्न भयो। बबैमा 1 नम्बर वडादेखि 5 नम्बर वडासम्म जाँदाखेरि त्यहाँ विवादै विवाद भयो। त्यो विवादलाई समाधान गर्दै अगाडि बढ्यौँ हामी। अब विवाद छैन भन्ने भयो, फेरि भोलि निर्वाचन छ, आज जस्ता फेरि विवाद भयो, अघिल्लै दिन विवाद भइगयो। त्यो विवादको भोगैबाट बबई चाहिँ यसपटक कमजोर भयो। आन्तरिक रूपमा उहाँहरूले समस्या समाधान गर्न सक्नु भएन। म त धेरै पटक बबैमा गएर बसेँ, त्यहाँको पार्टीसँग समन्वय गरेँ, त्यहाँ बिग्रेको भत्किएको ठाउँमा म आफै जाँदै मिलाउँदै हिँड्ने काम पनि गरेँ। तर हामीले बाहिरी रूपमा त मिलाएछौँ, भित्री रूपमा मन जोड्न सकेनछौँ। त्यो धेरै भित्री भित्री धेरै चाहिँ के अरे खलबलिसकेको रहेछ। त्यो खलबलिएकोलाई हामीले मिलाउन नसक्दा एउटा समस्या बबैमा भयो। त्यो बबैको नेतृत्वले त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेन। त्यो कि त सबै कुरा हामीलाई भन्नुभयो, हामीलाई जिम्मा दिएको भए हामी सबै समाधान गरेर जान्थ्यौँ। टिकट वितरणकै सन्दर्भमा कुरा गर्दाखेरि पनि कतिपय समस्या देखियो। हामीले चाहिँ एउटा सर्वेक्षण रिपोर्टको आधारमा टिकट वितरण गरेका छौँ, तर त्यहाँ त्यो रिपोर्टलाई पनि उहाँहरूले चाहिँ अलिकता तलमाथि गर्न खोज्नुभयो। त्यो तलमाथि गर्न खोज्दाखेरि समस्याहरू हुँदै गए। त्यो कारणले बबैको पार्टी अध्यक्ष नै एमाले छोडेर बाहिर जाने अवस्था सिर्जना भयो। उहाँ हिजोको निर्वाचन 74मा पनि पार्टीको पक्षमा उभिनु भएन, उहाँ चाहिँ न्युट्रल भएर घरमा बस्दिनु भएको थियो। अहिलेको निर्वाचनमा पनि ल तपाईँ नै अध्यक्ष हो त, वडा अध्यक्ष चारको तपाईँ नै भन्नुहोस् न त भन्दाखेरि उहाँले अर्काको नाम सार्नुभयो। अर्काको नाम सार्दा के गर्नुहुन्छ, अर्काको नाममा पास गरिसक्यो निर्णय गर्यो भने होइन त्यो होइन है म हो भन्ने कुरा गर्नुभयो। अनि उहाँले भित्रभित्रै त्यो खालको एउटा सञ्जाल निर्माण गर्नुभएको छ। त्यो सञ्जालले बबैलाई कमजोर गराउने काम गर्यो। बबैको जनमतको कुरा गर्नुहुन्छ भने अहिले पनि बबई राम्रो छ। अब साथीहरूले कुरा गर्दै हुनुहुन्छ, हामी अर्को पटक त चुनाव जितिहाल्छौँ, त्यो ढङ्गले हामी अगाडि बढ्छौँ अब। तर अहिले चुनाव हार्यौँ, त्यसको अब समीक्षा होला। तर बबई चुनाव नहार्ने एउटा पालिकाभित्र हामीले चाहिँ गनेको पालिका हो, त्यो पालिका हार्दा राम्रो चाहिँ भएको छैन, सन्देश राम्रो गएको छैन।
तर नेताहरूले सदरमुकाममा बसेर मन लाग्ने हिसाबले टिकट वितरण गरे, त्यो भएर समस्या देखियो भन्ने खालको गुनासो आउने गरिरहेको छ कि।
यो पटक होइन, गलत हो यो, कसैले वाहियात हल्ला चलाएका छन्। यसपटकको टिकटका विषयमा हिजो जसरी टिकाराम कमरेड हामीले चाहिँ के अरे पहिलो 74को निर्वाचनमा टिकट वितरण गरेका थियौँ, त्यही ढङ्गले गरेका छौँ। हामीले स्थानीय पार्टी कमिटीको लाई नसोधेर या स्थानीय पार्टी कमिटीको जनमत भएको भन्दा बाहिरको मान्छेलाई हामीले टिकट दिएका छैनौँ। हिजो हामीले मत सर्वेक्षण गरेका थिएनौँ। बरु 74को निर्वाचनमा टिकाराम कमरेड अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, हामी पदाधिकारी बसेर नै त्यो टुङ्ग्याएका हौँ। अहिले पनि हामीले पदाधिकारी बसेर एकमना एकताका साथ यो टिकट वितरण गरेका छौँ, कहीँ कसैलाई पक्षपातपूर्ण व्यवहार गरेका छैनौँ। तुलसीपुरका सन्दर्भमा कुरा गर्दाखेरि हामीले तुलसीपुरमा हाम्रो पार्टीको नेता दाङको सह इन्चार्ज मेयर घनश्याम कमरेडलाई सोधेर नै हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ उहाँसँग समन्वय गरेर गरेका छौँ। बबैमा जाँदा बबैको पार्टीको त्यहाँ के अरे त्यहाँको प्रमुखसँग समन्वय गरेका छौँ र हामीले निजामती कर्मचारी क्षेत्रका साथीहरू, शिक्षक सङ्गठनका साथीहरूलाई को एउटा चाहिँ समिति निर्माण गरेका थियौँ, मत सर्वेक्षण समिति। हामीले क्यान्डिडेट यो है, यो पटकको निर्वाचनमा नेकपा एमालेका तर्फबाट यी मान्छेहरू चाहिँ के अरे उम्मेदवारीको रूपमा सूचीमा अगाडि बढ्नु भएको छ, उहाँहरूका विषयमा उहाँहरूसँग सम्पर्क नगरेर फरक ढङ्गले तपाईँहरूले चाहिँ के अरे मत सर्वेक्षण गरेर आउनुहोस्। उहाँहरूको व्यक्तित्वको विषयमा, उहाँहरूको राजनीतिक पृष्ठभूमिको विषयमा, उहाँहरूको चाहिँ के अरे क्रियाकलापका विषयमा, उहाँहरूका गतिविधिका विषयमा, उहाँहरूसँग जनताको सम्बन्ध कस्तो छ, यी सबै कुरालाई तपाईँहरूले चाहिँ के अरे वाच गरेर उहाँहरूको चाहिँ के अरे तपाईँहरूले चाहिँ के रिपोर्टिङ लिएर आउनुहोस्, जनमत कसको पक्षमा छ भनेर हामीले 100 वडाकै मान्छेहरूको जो अहिले हामीले चाहिँ के अरे उम्मेदवार बनायौँ ती सबै मान्छेको हामीले चाहिँ मत सर्वेक्षण गरेर उहाँहरूले दिएको सिफारिसलाई हामीले प्राथमिकतामा राखेका छौँ। तुलसीपुरका सन्दर्भमा कुरा गर्ने हो भने उहाँहरूकै सिफारिस हो। मत सर्वेक्षण टोलीले गरेको रिपोर्टको आधारमा हामीले तुलसीपुर महानगरपालिका मात्रै होइन 100वटै वडामा त्यही ढङ्गले हामीले चाहिँ के अरे निर्वाचनमा टिकट दिएका छौँ। त्यो हाम्रो त्यसमा कुनै उ छैन। हामीले जनतासँग भिजेको, जनतासँग काममा सरोकार भएको, जनतादेखि टाढा भएको मान्छेलाई यसपटक टिकट दिएका छैनौँ। मेरो मान्छे या तेरो मान्छे होइन, जसले काम गरेको छ, जो जनताका बीचमा छ, त्यही मान्छेलाई नै टिकट दिएका छौँ। हार जित हुने मैदानमा जाँदाखेरि कतिपय ठाउँमा हार्नु स्वाभाविक हो, हिजोको भन्दा परिणाम त राम्रो आएको छ नि त। त्यस कारणले हामीले टिकट वितरणका सन्दर्भमा कुनै पक्षपात गरेका छैनौँ। बबैका सन्दर्भमा कुरा गर्ने हो भने आज चाहिँ के भोलि उम्मेदवारी छ, आजसम्म चाहिँ अघिल्लो दिनसम्म चाहिँ एक दिन अगाडि 11 गतेसम्म चाहिँ के आएर बबैका साथीहरूले ल यो तपाईँहरूले गरेको यो भएन, त्यहाँ विवाद भयो, अर्को राखिदिउँ। हामीले जो मान्छेलाई पठाएका थियौँ त्यही मान्छेलाई पठाएको भए त्यहाँबाट जितिन्थ्यो, त्यहाँ पालिका जितिन्थ्यो। अहिले त्यो साथीहरूले महसुस गर्नुभएको छ, तपाईँहरूले गरेको निर्णय ठिक रहेछ, हामीले सच्याउन पठाउँदा हामी कमजोर भयौँ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। यस्तो खालको कुराहरू अन्यत्र भएन, बबैका सन्दर्भमा चाहिँ त्यो लागू भयो। हामीले
अब यो पार्टीलाई एकताबद्ध एक ढिक्का बनाउनको लागि त पार्टीले के सोच्नुपर्ने होला नि होइन? जस्तो अन्तर्घात गर्ने व्यक्तिहरू जो चुनाव नहुँदासम्म पार्टीमा आबद्ध भएर लागिराखेका छन्, जब चुनाव आउँछ, जब काम पर्छ तब अर्को पार्टीमा हाम फाल्छन् अथवा अन्तर्घात गर्छन्।
पार्टी
यसलाई त कसरी अगाडि बढाउने, जोगाउने होला पार्टीलाई?
यो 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 चाहिँ रोग भयो। नेकपा एमाले जस्तो एउटा सङ्गठित पार्टीमा, एउटा अनुशासित पार्टीमा लामो समय जीवन बिताएका मान्छेहरू, लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा बिताएका मान्छेहरू नेकपा एमाले जित्ने बेलामा प्रतिपक्षीहरूले साँठगाँठ गर्न, प्रतिपक्षीहरू एकजुट भएर यो निर्वाचनमा होमिरहेका बेलामा नेकपा एमालेलाई नै कमजोर बनाउने खालले जुन खालका गतिविधिहरू भए, यो नेकपा एमालेका लागि सही आउँदैन। आज नेकपा एमालेलाई कमजोर कसैले गराएको छ भने मलाई लाग्छ अहिले चाहिँ के नेकपा एमाले भित्रकै केही मान्छेहरूले कमजोर बनाएका छन्। तुलसीपुरका सन्दर्भमा पनि त्यो खालको समस्याहरू देखिएको छ, घोराईमा पनि त्यो समस्याहरू कतिपय ठाउँमा देखिएको छ। घोराईका केही वडाहरू हामीले हार्नै नहार्ने वडाहरू चाहिँ हारेका छौँ। जस्तो 13 नम्बर वडामा केही अन्तर्घातका कारणले हारियो, 16 नम्बर वडामा त्यही समस्या भयो, त्यो साथीहरूले अहिले कुरा उठाइराख्नु भएको छ। तुलसीपुरमा पनि 2-3 वटा वडामा त्यो खालको समस्या भएको छ र ठाउँ ठाउँमा बबैमा पनि त्यो खालको समस्या भयो, हार्दै नहार्ने वडा 5 नम्बर वडा हारिएको छ। त्यस कारणले कतिपय सन्दर्भमा के भएको छ भन्दाखेरि पार्टीको काममा सधैँभरि लाग्ने, झोला बोकेर हिँड्ने, तर अन्तिम अवस्थामा प्रतिपक्षसँग लडाइँको मैदानमा, युद्धको मैदानमा होमिँदा पार्टीलाई घात गर्ने र पार्टीका विपक्षमा उभिने र पार्टीलाई चाहिँ के अरे तहस नहस पार्न खोज्ने, पार्टीलाई सिद्ध्याउन खोज्ने प्रवृत्ति नेकपा एमाले भित्र हाबी हुँदैछ। यो प्रवृत्तिलाई अन्त्य नगर्ने पनि नेकपा एमाले अगाडि बढ्न सक्दैन। त्यस कारणले म त के स्पष्ट साथ भन्छु भने चाहिँ एमालेलाई अन्तर्घात गरेर म एमाले हुँ भन्ने अधिकार कसैलाई छैन। उहाँहरूले स्वत चाहिँ के अरे आफ्नो किता क्लियर गर्दा हुन्छ, जोसुकै होस्।
अब
प्रतिपक्षीसँगको लडाइँमा नेकपा एमालेलाई कमजोर गराउने गरी जो मान्छे हुन्छ त्यो मान्छे नेकपा एमाले हुन सक्दैन। प्रतिपक्षसँग सामना गर्ने आन्तरिक द्वन्द्व छ भने, पार्टीभित्र समस्याहरू छ, कसैसँग केही छ भने पार्टीको बैठकमा बसेर छलफल गर्ने हो। तर परिणाम दिँदा परिणामलाई चाहिँ के अरे उल्ट्याउने गरी निर्णय गर्ने र पार्टीलाई घात गर्ने मान्छेहरूले एमालेलाई अगाडि बढ्दिँदैन। त्यस कारण एमाले भित्र अहिलेकै कुरा गर्ने हो भने त हामीले त दाङको ऐतिहासिक रूपमा चाहिँ 12औं जिल्ला 13औं जिल्ला अधिवेशन सम्पन्न गर्यौँ, कुनै विवाद भएन, कुनै केही भएन। दाङको इतिहासमा टीकाराम खड्काले यसरी हाँसी हाँसी 13औं जिल्ला अधिवेशनको नेतृत्व सुम्पिएको नेपाल दाङको इतिहासमा कहीँ देख्नुभयो तपाईँले? देख्नु भएन नि। यति सौहार्दपूर्ण वातावरणमा, यति हार्दिकतापूर्ण वातावरणमा, यति मित्रतावत व्यवहार गरेर उहाँले चाहिँ के अरे पार्टीको नेतृत्व सुम्पिनुभयो। अनि यो अवस्थामा नेकपा एमाले भित्र गुट छ, नेकपा एमाले भित्र फेरि चिरा चिरा छ भनेर कसैले कल्पना गर्न सक्छ? सक्दैन नि। हामीले एकमना एकताका साथ यो निर्वाचनमा सबैलाई उभेका छौँ। पार्टीको उपाध्यक्ष चुनावमा होमिनु भएको छ, पार्टीको उपाध्यक्ष चाहिँ के अरे निर्वाचित हुनुभएको छ, पार्टीको अध्यक्ष र सचिव मात्र यो फिल्डमा चाहिँ के अरे पूर्व भालुबाङदेखि यहाँ चाहिँ दौडिया छौँ। कृष्ण भूषाल चाहिँ यहाँ बस्नु भएको छ, उहाँलाई यहाँको जिम्मेवारी थियो। जहाँ जहाँ समस्या छ, जहाँ जहाँ के अरे अप्ठ्यारो छ, त्यो ठाउँमा हामी दौडेका छौँ।
तर पनि दौडेको त काम लागेन नि होइन?
किन लागेन काम?
अन्तर्घात भएर त साथीहरूले आफ्नो साथीहरूलाई हरायो नि त।
अन्तर्घात त
तर अब मैले तपाईँलाई अलि जान्न खोजेको कुरा के हो,
अन्तर्घातीहरूको मनमा त कोही बस्न सकेका हुन्न नि त।
अब यिनीहरूलाई कारवाही हुन्छ नि,
कारबाही तल्ला कमिटीले सिफारिस गरे भने कारबाही हुन्छ, गरेनन् भने त कसरी गर्ने?
गरेन भने हुँदैन।
तल्ला कमिटीले यो फलानु व्यक्तिले अन्तर्घात गर्यो भनेर रिपोर्टिङ त गर्नु पर्यो नि।
तर यो पार्टीभित्र गुट छ अरे क्या, फेरि एकले अर्कोलाई सेप्ने, जसले गल्ती गरे पनि त्यसलाई बचाउने खालको, सब गर्ने खालको कुरा हुन्छ नि।
होइन, अहिले त्यो कुनै खालको गुट छैन। त्यो कसैले गुट छ भने गुट निर्माण गरिरहेछ। तपाईँ अहिलेका पार्टीका केन्द्रीय नेताहरूलाई सोध्नुहोस्, नेकपा एमाले भित्र गुट कहाँ छ? उहाँहरूले भन्नु सक्नुहुन्छ छैन। दाङका यतिका नेताहरू हुन्छ पार्टीको तर्फबाट केन्द्रीय सदस्य भएको, उहाँहरूले कसैले भन्न सक्नुहुन्छ?
तर यो विगतमा धेरै यस्ता
हिजोबाट हामीले शिक्षा लिएर अहिले हेर्नुहोस् न, अहिले यदि गुट भएको भए यो चुनाव जित्न सकिन्थ्यो?
हामीले भोलिको भविष्य हेर्ने हो, विगत हेर्दैन होला।
हामीले भोलिको भविष्य हेरेर, भोलि मङ्सिर छ, अब मङ्सिरमा निर्वाचन हुँदैछ, हामी त्यो हेरेर हामीले पार्टीलाई अगाडि बढाइरहेका छौँ।
हालत फेरि यही हुने होला, फेरि अन्तर्घात हुने होला फेरि।
होइन, अन्तर्घातीहरूलाई हामीले यसपटक चाहिँ के अरे यो अवस्था त्यो अवस्थासम्म जान्दैनौँ। उहाँहरूले सच्चिनुपर्छ। उहाँहरूले गल्ती स्वीकार गर्नु भएन भने नेकपा एमालेमा स्थान हुँदैन। हुकुम बस्नेतलाई कुनै स्वार्थ छैन।
हुकुम बस्नेत एउटै स्वार्थमा हिँडेको छ, कम्युनिस्ट पार्टीको लागि सबै चिज छोडेर हिँडेको मान्छे हो। हुकुम बस्नेतले कहिले पदका लागि दाबी गरेन। त्यसकारणले हुकुम बस्नेतलाई कमजोर बनाउन खोज्नेहरू सफल हुन सक्छन्। हुकुम बस्नेतलाई कमजोर गराउने, पार्टीको नेतृत्वलाई असफल गराउने मान्छेहरू नेकपा एमाले भन्न सक्छ, अधिकार छ उहाँहरूलाई। जोसुकै मान्छे होस्, यसपटकको अन्तर्घात गर्ने पार्टीका कुनै पनि नेतालाई कारवाही गरिन्छ, त्यसमा तलमाथि गरिने छैन। तल्ला कमिटीले सिफारिस गरेको आधारमा माथिल्लो कमिटीले कारवाहीको हामीले कारवाही गर्ने अधिकार प्राप्त भएकोलाई हामीले कारवाही गर्छौँ, हामीले कारवाही गर्ने अधिकार नभएकोलाई हामीले माथि केन्द्रीय कमिटीमा सिफारिस गर्छौँ।
तर निर्वाचन भइसकेको आज 14 दिन भइसक्यो कि अहिलेसम्म तपाईँले सिफारिसै आएको छैन कारवाही गर्ने भनेर, अनि कहिलेसम्म हुन्छ?
होइन, भर्खर हिजो होइन, समीक्षा बैठकहरू बसिरहेका छन्। हिजो मात्रै लमैमा म चाहिँ समीक्षा बैठकमा गएको छु। निर्मम ढङ्गले त्यहाँ चाहिँ समीक्षा भएको छ, खुलेर नेताहरूका आलोचना भएका छन्, एकले अर्काको चाहिँ के अरे खुलेर आलोचना गरेका छन्, होइन? लमैको निर्वाचन किन हारियो, किन जिरोमा चाहिँ के अरे क्लिन स्विप भयो लमई नगरपालिका, यो विषयमा चाहिँ गम्भीर ढङ्गले छलफल भएको छ। एकले अर्काको अस्तित्व स्वीकार नगर्दा भएका गल्ती कमजोरीहरूलाई साथीहरूले स्वीकार गर्नुभएको छ र हाम्रा कारणले यो चाहिँ लमई हारियो भन्ने कुरा आज चाहिँ साथीहरूले आत्मसमीक्षा गर्दाखेरि महसुस गर्नुभएको छ। त्यो महसुस त गर्नु पर्यो नि।
लमैमा एउटा पनि वडा आएन छ होइन त लज्जास्पद हार भयो नि यो।
आएन आएन। लमैको नेतृत्व मैले भने बबैको नेतृत्वले बबैलाई कमजोर बनायो। लमैमा चाहिँ के अरे साथीहरूले उहाँहरूले भनेकै मान्छेलाई हामीले टिकट दिएका छौँ, त्यहाँ तलमाथि केही छैन। कतिपय मान्छेले त भन्लान् कुलबहादुरलाई दिएको भए जितिन्थ्यो भने एउटा वडामा जित्नु पर्थ्यो नि त। हिजो त्यो समीक्षा पनि भयो। 1 देखि 9 नम्बर वडासम्म तपाईँहरूले जित्ने हैसियत राख्नुहुन्न, अनि तपाईँ भन्नुहुन्छ फलानु उठेको भए जित्ने, कसरी चाहिँ के आधार हो, के आधार तपाईँ जित्न सक्नुहुन्छ भनेर मैले क्वेसन गरेको थिएँ। त्यसको जवाब कसैले दिन सक्नु भएन। हुनु पर्यो नि त, जित्न सक्ने आधार तर्कसहित पेश गर्नु पर्यो नि त। म यो कारणले यो ठाउँमा निर्वाचन जित्थेँ, म निर्वाचनमा नउभिँदा पनि मैले चाहिँ के अरे लमई नगरपालिकामा चाहिँ के अरे या कुनै पनि पालिकामा मेरा कारणले यिनी वडाहरू जितिए भन्ने आधार त प्रस्तुत गर्न सक्नु पर्यो नि, त्यो त सक्नु भएन नि कसैले। उहाँहरूले चाहिँ के अरे पार्टी, मैले भने उहाँहरूले तपाईँहरूले चाहिँ के अरे अहिले फलानु उठेको भए जित्तिन्थ्यो भन्ने आधारहरू के हो? कसैलाई त्यो लागेको छ, कसैलाई त्यो दम्ब छ, भन्नुहोस् प्रश्न। होइन भने निर्मम ढङ्गले तपाईँले आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूका कारणले यो निर्वाचन हारियो भन्ने कुरा तपाईँहरूले जबसम्म महसुस गर्नुहुन्न तबसम्म तपाईँहरू यहाँ अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त राम्रो सुन्दर पिक्चर भएका मान्छे हुन्छ तपाईँहरू यहाँ। अब भोलिको नेता तपाईँहरू हो, रेवती रमन शर्मा कहिलेसम्म तपाईँहरू हो। तपाईँहरूले एकले अर्कालाई निषेध गर्न खोज्दा भएको समस्या हो यो लमैमा। त्यस कारणले तपाईँहरू सुध्रिनुहोस् भन्ने हामीले भनेका छौँ। उहाँहरूले एक ढिक्का एक मन एक एकताका स्वरमा उहाँहरूले चाहिँ के अरे हामीले महसुस गऱ्यौँ भन्नुभएको छ। भोलिका दिनमा लमई बन्छ फेरि, त्यो नबन्ने कुरा होइन। गल्तीबाट शिक्षा लिनुपर्छ। हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ त्यसबाट शिक्षा लिएर अगाडि बढ्यो भने सफलता प्राप्त गर्न सकिन्छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा 6 जना मान्छेले गराएको, आज चाहिँ के अरे स्थापना गरेको, आज देशमा त ठुलो पार्टी, विशाल पार्टी छ। एमाले भित्रबाट एउटा शक्ति चुइटेर गयो। त्यो चुइटेर जाँदा पनि नेकपा एमाले त सँग एक्लै हिम्मत लड्ने हिम्मत त रहन्छ त साथीहरूको, अन्य दलहरूको देखियो नि त प्रश्न।
अब तपाईँहरूले 40वटा वडा र दाङको तुलसीपुर र घोराईमा बहुमतका साथ पालिका जित्नु भएको छ। अब साँच्चीकै जनमुखी काम गर्न लागि तपाईँका योजनाहरू के छन्, दृष्टिकोण के छन्? अब ती पालिकामा जितेका वडाका पालिकामा जितेका व्यक्तिहरूसँग, जनप्रतिनिधिहरूसँग तपाईँको सल्लाह के हुन्छ?
अहिले हामीले जितेका पालिकाहरूका कुरा गरौँ, घोराई र तुलसीपुरमा कुरा गरौँ, जनमुखी कामहरू हामीले के के गर्न सक्छौँ? शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, भौतिक पूर्वाधार, यी विषयमा हामीले फोकस गर्नेछौँ। सिँचाइको क्षेत्रमा हामीले चाहिँ बढी प्राथमिकता दिनेछौँ, स्वास्थ्यको क्षेत्रमा दिनेछौँ। यी कुराहरूलाई हामीले जसरी जनताका बिचमा हिजो बोलेका छौँ ती कुरा लागू गर्नेछौँ। टीकाराम कमरेडले भन्नुभएको छ सुकुम्बासीका समस्यालाई म पहिलो प्राथमिकतामा राखेर सम्बोधन गर्छु भन्नुभएको छ। हामीले जनमुखी कामहरू, जनताका मन जित्ने कामहरू यो पटक गर्छौँ। हिजो पनि गऱ्यौँ। हिजो हामीले जनताका मन जित्ने काम नगरेको भए घोराई तुलसीपुर हामी जित्न सक्ने थिएनौँ। कमरेड घनश्याम पाण्डेले जुन खालको जग बसाइदिनु भएको छ त्यो जगलाई टेकेर कमरेड टीकाराम हिँड्दाखेरि हामी सफलता प्राप्त गर्छौँ। कमरेड घनश्याम पाण्डेले तुलसीपुर उपमहानगरपालिकालाई जुन खालको परिकल्पनासहित अगाडि बढाउने सङ्कल्प गर्नुभएको थियो, ती अधुरा सपनाहरू छन् उहाँका। ती अधुरा सपनाहरूलाई अब साँच्चीकै रूपमा टीकाराम खड्काले पुरा गर्नुभयो भने एउटा सुखी समृद्ध तुलसीपुर, एउटा राम्रो तुलसीपुर बनाउने जुन खालको उहाँले सपना देख्नु भएको थियो, आज तपाईँ देख्नुहुन्छ गरिबका छोराछोरीले पढ्ने एउटा वातावरण सहज भएको छ। देशभरिका मान्छे आएर पढ्ने एउटा थलो बनेको छ तुलसीपुर, होइन?
अब जितेकाहरूले पार्टीसँग समन्वय गरेर अगाडि बढ्छन् कि बढ्दैन?
त्यस कारणले हिजो पनि गर्नुभएको हो, हिजोभन्दा अहिले नयाँ
तर विगतमा साझा बन्दाखेरि के समस्या देखा परे, आफ्नै कार्यकर्ताहरू आफूमाथि खनिने अवस्था आयो।
हो।
अब त्योबाट बच्नको लागि त के गर्नुपर्ने होला?
मैले भन्दाखेरि हिजो पार्टीसँग समन्वय नगर्दा कतिपय समस्याहरू उत्पन्न भए।
अहिले हाम्रो पार्टीको नेता टीकाराम खड्का तुलसीपुर उपमहानगरपालिकाको मेयर भइरहँदा उहाँ पार्टीमा उहाँको अरू कुनै केही छैन। उहाँ पार्टीभन्दा उहाँ बाहिर बसेर काम गर्न सक्ने मान्छे होइन। उहाँले पार्टीलाई बाहिर राखेर काम गर्नुहुन्छ भन्ने कल्पना समेत पनि गर्न सकिँदैन र उहाँले पार्टीसँगको समन्वयमै सबै कामहरूलाई अगाडि बढाउनुहुन्छ, किनभने उहाँले हिजो पार्टीको निर्देशन गरेको मान्छे हो। हिजो स्थानीय तहहरूलाई निर्देशन गरेर पार्टीको मातहतमा राखेर उहाँले चाहिँ काम गर्न जसरी अगाडि बढ्नुभएको थियो, त्यही ढङ्गले उहाँले अहिले पार्टीसँग समन्वय गरेर अगाडि बढ्छु भनेर अस्ति नै मलाई भन्नुभएको छ। त्यस कारणले एउटा जिम्मेवार नेताको हैसियतले टीकाराम खड्का पार्टीको एउटा चाहिँ उसमा बसेर काम गर्नुहुन्छ र उहाँले चाहिँ पार्टीले दिएका जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। घोराईका सन्दर्भमा पार्टीको इन्चार्ज स्वयं आफै प्रमुख हुनुहुन्छ र उहाँले हिजो हामीले कार्यपालिकामा जाने विषयमा छलफल गऱ्यौँ, उहाँले बोलाउनु भयो, कार्यपालिकामा कसलाई कसलाई लग्ने नाम दिनु छोड्नुभयो। उहाँले म सबै कुरा अब पार्टीको समन्वय नगरेर केही पनि गर्दिनँ भन्ने कुरा गर्नुभएको छ पार्टीको इन्चार्ज हुँदा पनि। त्यस कारणले दुईटै नेता हाम्रा अहिले चाहिँ तुलसीपुर र घोराईमा पार्टीको एउटा इन्चार्ज हुन्छ भने एउटा लुम्बिनी प्रदेशको सचिवालय सदस्य हुन्छ, उहाँहरूले पार्टीलाई बाहिर राखेर काम गर्नुहुन्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन।
तर अब हिजो अस्तिबाट निर्णयहरू आइराखेका छन् कि, जस्तो अब खानेपानीमा छुटको कुरा छ, विद्युतमा छुटको कुरा छ, यो पार्टीसँग समन्वय गरेर गरेको काम हो अथवा जुन निर्णय भइराखेको छ त्यो व्यवहारमा कार्यान्वयन गर्न सक्ने अवस्था तपाईँ देख्नुहुन्छ?
यो वडाहरूले अहिले धमाधम निर्णयहरू भएका छन्। मलाई के लाग्छ भन्दाखेरि निर्णय त जनमुखी निर्णयहरू भए, पालिकाको मतलब पालिकाको प्रमुख यहाँको मेयरसँग समन्वय गरेर गर्नुभएको छ भने राम्रो कुरा हो। उहाँलाई नै समन्वय नगरेर उहाँहरूले गर्नुभएको छ भने त्यो बेठी कुरा हो।
सस्तो लोकप्रियताको नाममा जुन खालको निर्णय भइराखेको छ अहिले,
तर हामीसँग कुरा गर्दाखेरि उहाँहरूले हामीसँग चाहिँ के भन्नुभएको छ भने हामीले के गरौँ भन्ने कुरा गर्नुभएको थियो। जनताको मन जित्ने कुरो तपाईँहरूले आफ्ना योजना ल्याउनुहोस्, पहिलो निर्णयमा तपाईँहरूले जनताका मन जित्नुहोस्। जस्तो विद्युत महसुलका कुरा उठाउनु भएको छ, कतिपयले स्वास्थ्य बिमा के अरे सुत्केरीको चाहिँ के अरे एम्बुलेन्स फ्री गर्ने कुरा गर्नुभएको छ, कतिपयले चाहिँ के अरे रगतको कुरा उठाउनु भएको छ, कतिपयले अब चाहिँ घोडा यो अलि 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 उ भयो कि जस्तो लाग्छ मलाई। अब जनमुखी कामहरूमा अलि बढी ध्यान दिनुपर्छ। त्यस कारणले अब अहिले गरेका साथीहरूले हामीले हेरिरहेछौँ, धेरै साथीहरूले धेरै वडा अध्यक्षहरूले धेरै राम्रा निर्णयहरू ल्याउनु भएको छ। कार्यान्वयनको दिशामा उहाँहरू जान सक्नु भएन भने असफल हुनुहुन्छ। त्यस कारणले पालिकाको प्रमुखसँग समन्वय गरेर व्यक्तिगत रूपमा भटाभट निर्णय गर्दा भोलि अप्ठ्यारो पर्ने त होइन, त्यो नपर्ने गरी पालिकाको हाम्रो चाहिँ के अरे अभिभावक जो हुनुहुन्छ टीकाराम खड्का, घोराईमा नरुलालजी, उहाँहरूसँग समन्वय गरेर र पार्टीसँग समन्वय गरेर उहाँहरूले गर्नु पर्छ र गर्नु अगाडि बढ्नुपर्छ। केही साथीहरूले समन्वय गर्नुभएको छ, वडा अध्यक्षहरूले हामीले के गरौँ भन्नुहुन्थ्यो, हामीले यसरी जानुहोस् न त, पहिलो कुरा मेयरसँग समन्वय गर्नुहोस्, उहाँले के भन्नुहुन्छ, अनि तपाईँहरूले आफ्नो स्वविवेक पनि प्रयोग गर्नुहोस्। त स्वविवेक प्रयोग गर्दा पालिकाको प्रमुखलाई नै जानकारी नहुने कुरा भयो भने फेरि त्यो अभाव रहन्छ, त्यो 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 चाहिँ त्यो त्यो खालको समस्या उत्पन्न भयो भने तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ। त्यसो नगर्नु होला भनेका छौँ हामीले। पालिकाको प्रमुखसँग समन्वय गर्ने, हामीले यो गर्दैछौँ है, भोलि बजेट अभावका कारणले ती कामहरू बोलेका कुराहरू लागू गर्न सकिएन भने त गाह्रो हुन्छ नि। त्यस कारणले यी विषयमा पनि तपाईँहरू क्लियर हुनुहोला, राम्रोसँग चाहिँ समीक्षा गरेर अगाडि बढ्नुहोला भन्ने कुरा गरेका छौँ। मलाई लाग्छ हाम्रो पार्टीको नेता अहिलेको मेयरसँग उहाँहरूले समन्वय गर्नुभयो होला, हामीसँग त अलिअलि गर्नुभएको थियो, गरेर नै त्यो काम गर्नुभयो होला, त्यस कारणले त्यो सफलतामा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँसँग कुरा गर्दा गर्दा एउटा एसएमएस आएको छ मलाई, यो सोधिदिनु पऱ्यो भनेर, स्वयं अध्यक्षको वडामा हारिएको छ, के कारणले हारियो भनेर आइसक्यो। यो आइस तपाईँलाई मैले भनिदिनै पर्ने हुन्छ, के कारण हुनसक्छ
म दाङ जिल्लाका 100 वडा जिताउने सङ्कल्पका साथ बिहान 5 बजेदेखि साँझ 2 बजेसम्म म घरमा बस्दैन।
यसमा?
म नियमित रूपमा सबै ठाउँमा म आफू जानुपर्ने भयो, गएँ र मैले मेरो वडामा नियमित रूपमा साँझ बेलुकाका कार्यक्रमहरू बिहानदेखि साँझसम्म म ती कार्यक्रमहरूमा बिहान पनि रातिको कार्यक्रममा म नियमित हुन्थेँ र 27-28 गतेदेखि म आफै वडामा पनि बसेको थिएँ। मैले यो मत परिणाम घोषणा हुँदा, मतगणना हुँदा म आफ्नो वडाको विषयमा अलिक बढी चिन्तित थिएँ र वडाको मतगणना हुँदा म त्यो वडामा त्यो मतगणना स्थलमा पनि पुग्ने गरेको थिएँ। 2074 सालको निर्वाचनमा कमरेड श्याम डाँगीलाई उठाइयो। उहाँलाई उठाउँदाखेरि पनि कतिपय मान्छेले अन्तरघात गरेका थिए, 50-60 मत उहाँलाई क्रस गरेर बाहिर हालिएको थियो। यो पटकको निर्वाचनमा मैले यस्तो हुन्छ भन्ने कल्पना पनि गरेको थिएन। लगभग 350 300को हाराहारीमा दुईवटा सूर्य पहिले छ, तेस्रो सूर्य छुटेको छ, अनि चौथो सूर्यबाट सुरु भएको छ। यो तरिकाले निर्वाचनमा जाँदाखेरि निर्वाचनमा विजय हासिल गर्न सकिन्छ?
सधैँभरि पार्टीको पक्षमा लाग्ने, पार्टीको चाहिँ के अरे वकालत गर्ने, तर अन्तिम बेलामा परिणाम निस्किँदा बाली खाने बेलामा, बाली भित्र्याउने बेलामा अन्तर्घात गर्ने अपराधीहरूले नेकपा एमालेलाई 12 नम्बरमा या हुकुम बस्नेतलाई देखाइदिनुपर्छ, हराइदिनुपर्छ भन्ने मानसिकताले कोही साथीहरू परिचालित भयो कि होइन भने यस्तो खालको रिजल्ट आउनु बेठिक कुरा हो। यसले मलाई मात्रै घाटा भएको छैन, यसले त्यो क्षेत्रमा बस्ने, त्यो वडामा बस्ने समग्र वडावासीहरूको आज शिर निहुरिएको छ। यो अन्तर्घातीहरू को को हो त भनेर पत्ता लगाउने अभियानमा साथीहरू लाग्नु भएको छ। म त यति मात्रै भन्न सक्छु, साथीहरूले किन यसो गर्नुभयो होला, किन यो खालको चाहिँ रिजल्ट दिनलाई उहाँहरूले चाहिँ के अरे मेहनत गर्नुभयो होला। आज टिकाराम खड्का मेयर हुँदाखेरि त्यो वडा पनि थपिने थियो एउटा, त्यसै गरी 7 नम्बर वडा थपिने थियो, त्यसै गरी 9 नम्बर वडा थपिने थियो। किन यस्तो परिणाम दिनुभयो साथीले? 1 नम्बर वडा थपिने थियो। आज पूर्ण बहुमतका साथ नेकपा एमालेको चाहिँ के अरे बहुमत त भयो, यसमा पनि 2/3 बहुमतका साथ आज हाम्रो पार्टीको नेता टिकाराम खड्काले मेयर सञ्चालन यो तुलसीपुरको सरकार हाँक्दा उहाँले 10 होइन अरू 4वटा वडासहित 14वटा वडासहित उहाँले चाहिँ के अरे नेतृत्व गर्ने अवसर प्राप्त गर्दै हुनुहुन्थ्यो। त्यसमा कहाँनिर ब्रेक लगाइदिनु भयो साथीहरूले? को को साथी त्यसमा संलग्न हुनुभएको छ? उहाँहरूका चेहरा हेर्न लायक छन् कि छैनन् अहिले? कुन कुन वडामा चाहिँ के अरे कुन कुन साथीहरूले अन्तर्घात गर्नुभएको छ, अन्तर्घात गर्नुभएको छ? मलाई लाग्छ अन्तर्घात गर्ने साथीहरूका चेहरामा अहिले मुस्कान छ त?
अन्तर्घात गरेका साथीको चेहरा हेर्न लायक छैन अहिले।
उहाँहरू चाहिँ खुसी हुनुहुन्छ त? होला मेयरले जित्दा, उपमेयरले जित्दा र हामीले पालिकामा बहुमत ल्याउँदा साथीहरूलाई अलिअलि बाहिरी मुस्कान त होला, के उहाँहरूको अहिले 4वटा वडामा अन्तर्घात गर्ने साथीहरूको दिमागमा घाम लागेको छ त? उहाँहरू खुस सन्तुष्ट हुनुहुन्छ त? के कम्युनिस्ट आन्दोलनमा लाग्दा उहाँहरूले यही कल्पना गरेर लाग्नु भएको थियो? यस्तै कुरा गरेर अगाडि बढ्न खोज्नु भएको थियो उहाँहरूले? थिएन होला। कम्युनिस्ट पार्टीलाई एउटा चाहिँ के अरे जनताका पक्षमा उभ्याउनका लागि, जनताको पार्टी बनाउनका लागि, जनताका विकास निर्माणका कामहरूलाई अगाडि बढाउनका लागि यो आन्दोलनमा होमिया हो नि त। हामी त आफैभित्र अन्तर्घात गरेर आफैलाई आफ्नै खुट्टामा बन्चरो हान्नका लागि हामीले कम्युनिस्ट पार्टीलाई रोज्या होइन नि त। त्यसकारणले साथीहरूले समीक्षा गर्नुपर्छ, उहाँहरूले चाहिँ के अरे मम गर्नुपर्छ र हामीले के कारणले चुनाव हरायौँ त, कतिपय सन्दर्भमा किन चुनाव हरायौँ त? हामीले चुनाव हराउनुको कारण के? कसैलाई देखाउनका लागि या कसैलाई चाहिँ समाप्त गर्नका लागि या नेतृत्वलाई समाप्त गर्नका लागि या नेतृत्वलाई खुइल्याउनका लागि? यो त बेठिक कुरा हो। त्यसकारणले साथीहरूले गम्भीर ढङ्गले सोच्नु, सुध्रिने अवसर दिन सकिन्छ, तर गल्तीलाई रियलाइज नगर्ने हो भने गाह्रो छ। को को साथीले कहाँ कहाँ के म नाम लिन चाहँदैन। हिजो पनि अपराध गर्नुभएको साथीले अहिले पनि गर्नुभएको छ। यो अपराध गर्नु भने पार्टीमाथि अपराध गर्नु हो। हुकुम बस्नेत या चाहिँ के अरे अर्को कुनै मानबहादुर केसी त पात्र मात्रै हो, मानबहादुर केसी पात्र मात्रै हो, दिल्ली भण्डारी पात्र मात्रै हो, वामदेव न्यौपाने पात्र मात्रै हो, लक्ष्मण भण्डारी त एउटा पात्र मात्रै हो। त्यहाँ त नेकपा एमाले थियो, चुनाव त एमाले लडेको थियो। एमाले चुनाव लडिरहेको बेलामा एमालेलाई हराउन खेल्ने भूमिका खेल्ने मान्छेहरूले म एमाले हुँ भन्न लाज लाग्दैन र? परिणाम निस्किँदा गलत परिणाम दिने मान्छेहरूले एमाले हुँ भन्न लाज लाग्दैन? यो विषयमा साथीहरूले के भन्नुहुन्छ?
हस् अध्यक्ष, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
नेकपा एमाले दाङका अध्यक्ष हुकुमबहादुर बस्नेतसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।